कक्षा ६ सुनाइ पाठ ५ पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पाको जन्म विक्रम सम्वत 2017 साल मङ्सिरमा सोलुखुम्बु जिल्लाको चौरी खर्कमा भएको हो। पासाङ लामु शेर्पाको जन्म विक्रम सम्वत 2017 साल मङ्सिरमा सोलुखुम्बु जिल्लाको चौरी खर्कमा भएको हो। उनी आप्पा फुर्बा कितार शेर्पा र आम्मा आङडाकीकी तेस्रो सन्तान हुन्। उनी आप्पा फुर्बा कितार शेर्पा र आम्मा आङडाकीकी तेस्रो सन्तान हुन्। उनी दुई दाजु र दुई भाइकी एक्ली चेली हुन्। उनले काठमाडौँबाट माध्यमिक शिक्षा पुरा गरेकी छन्। उनी 19 वर्षको उमेरमा पर्यटन व्यवसायी लाक्पा सोनामसँग वैवाहिक जीवनमा बाँधिए। पासाङ लामु सानैदेखि हिमाल चढ्न लालायित थिइन्। आप्पा फुर्बा कितार र आफन्तबाट हिमाल चढ्दाको रोमाञ्चक वर्णनले उनमा सगरमाथा चढ्ने सपना जन्मिसकेको थियो। त्यसैले उनले पर्वतारोहण सम्बन्धी तालिम पनि लिइन्। सगरमाथा चढ्नु पूर्व मनाङको पिसाङ हिमाल र लाङटाङको यालापी हिमाल चढिसकेकी थिइन्। विक्रम सम्वत 2047मा उनले पहिलो पटक सगरमाथा चढ्न प्रयास गरिन्, तर प्रतिकूल मौसमका कारणले त्यसबेला उनलाई सफलता मिलेन। विक्रम सम्वत 2048 र विक्रम सम्वत 2049का सगरमाथा आरोहणको अरू दुईवटा प्रयास पनि असफल रह्यो। असफलता नै सफलताको ढोका हो भन्ने कुरा राम्ररी बुझेकी पासाङले कहिल्यै हिम्मत हारिनन्। अन्तत आफ्नो चौथो पटकको प्रयासमा उनले विक्रम सम्वत 2050 वैशाख 10 गतेका दिन सगरमाथाको टाकुरामा पाइला टेकेरै छोडिन्। अन्तत आफ्नो चौथो पटकको प्रयासमा उनले विक्रम सम्वत 2050 वैशाख 10 गतेका दिन सगरमाथाको टाकुरामा पाइला टेकेरै छाडिन्। यो पाइला सगरमाथाको टाकुरामा नेपालकी छोरीको पहिलो पाइला थियो र समस्त नेपालीहरूको गौरवको पाइला थियो। यही गर्विलो पाइला लिएर ओर्लिने क्रममा आधार शिविर आइ नपुग्दै हिमपातमा परी उनको निधन भयो। साहसिली पासाङको निधनले सारा राष्ट्र स्तब्ध भयो। हो, 2050 वैशाख 10 गतेको दिन सगरमाथामा नेपाली महिलाले जितेको दिन हो र सारा नेपालीहरूको मनमा युग युगसम्म बाँच्ने गरी पासाङले मृत्युवरण गरेको दिन पनि हो। अदम्य साहस र प्रेरणाकी प्रतिमूर्ति पासाङ लामु शेर्पालाई नेपाल सरकारले विक्रम सम्वत 2059 वैशाख 10 गतेकै दिन राष्ट्रिय विभूति घोषणा गरी सम्मान गरेको छ। कक्षा ६ सुनाइ पाठ ५ पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पाको जन्म विक्रम सम्वत 2017 साल मङ्सिरमा सोलुखुम्बु जिल्लाको चौरी खर्कमा भएको हो। पासाङ लामु शेर्पाको जन्म विक्रम सम्वत 2017 साल मङ्सिरमा सोलुखुम्बु जिल्लाको चौरी खर्कमा भएको हो। उनी आप्पा फुर्बा कितार शेर्पा र आम्मा आङडाकीकी तेस्रो सन्तान हुन्। उनी आप्पा फुर्बा कितार शेर्पा र आम्मा आङडाकीकी तेस्रो सन्तान हुन्। उनी दुई दाजु र दुई भाइकी एक्ली चेली हुन्। उनले काठमाडौँबाट माध्यमिक शिक्षा पुरा गरेकी छन्। उनी 19 वर्षको उमेरमा पर्यटन व्यवसायी लाक्पा सोनामसँग वैवाहिक जीवनमा बाँधिए। पासाङ लामु सानैदेखि हिमाल चढ्न लालायित थिइन्। आप्पा फुर्बा कितार र आफन्तबाट हिमाल चढ्दाको रोमाञ्चक वर्णनले उनमा सगरमाथा चढ्ने सपना जन्मिसकेको थियो। त्यसैले उनले पर्वतारोहण सम्बन्धी तालिम पनि लिइन्। सगरमाथा चढ्नु पूर्व मनाङको पिसाङ हिमाल र लाङटाङको यालापी हिमाल चढिसकेकी थिइन्। विक्रम सम्वत 2047मा उनले पहिलो पटक सगरमाथा चढ्न प्रयास गरिन्, तर प्रतिकूल मौसमका कारणले त्यसबेला उनलाई सफलता मिलेन। विक्रम सम्वत 2048 र विक्रम सम्वत 2049का सगरमाथा आरोहणको अरू दुईवटा प्रयास पनि असफल रह्यो। असफलता नै सफलताको ढोका हो भन्ने कुरा राम्ररी बुझेकी पासाङले कहिल्यै हिम्मत हारिनन्। अन्तत आफ्नो चौथो पटकको प्रयासमा उनले विक्रम सम्वत 2050 वैशाख 10 गतेका दिन सगरमाथाको टाकुरामा पाइला टेकेरै छोडिन्। अन्तत आफ्नो चौथो पटकको प्रयासमा उनले विक्रम सम्वत 2050 वैशाख 10 गतेका दिन सगरमाथाको टाकुरामा पाइला टेकेरै छाडिन्। यो पाइला सगरमाथाको टाकुरामा नेपालकी छोरीको पहिलो पाइला थियो र समस्त नेपालीहरूको गौरवको पाइला थियो। यही गर्विलो पाइला लिएर ओर्लिने क्रममा आधार शिविर आइ नपुग्दै हिमपातमा परी उनको निधन भयो। साहसिली पासाङको निधनले सारा राष्ट्र स्तब्ध भयो।
हो, 2050 वैशाख 10 गतेको दिन सगरमाथामा नेपाली महिलाले जितेको दिन हो र सारा नेपालीहरूको मनमा युग युगसम्म बाँच्ने गरी पासाङले मृत्युवरण गरेको दिन पनि हो। अदम्य साहस र प्रेरणाकी प्रतिमूर्ति पासाङ लामो शेर्पालाई नेपाल सरकारले विक्रम सम्वत 2059 वैशाख 10 गतेकै दिन राष्ट्रिय विभूति घोषणा गरी सम्मान गरेको छ। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।